हटाउन अन्तिम अस्त्र प्रयोग गरिँदै मन्त्रालयबाट स्पष्टीकरण लिने तयारी, दिइयो शुन्य नम्बर। तपाईले परीक्षामा राम्रो लेख्दा लेख्दै शुन्य नम्बर पाउनु भयो भने तपाईलाई के हुन्छ? पक्कै पनि रिस उठ्न सक्छ। तर कुलमानलाई काम गर्दा गर्दै पनि अहिलेको सरकारले गल हत्याएरै निकाल्न नसकेपछि अन्तत शुन्य नम्बर दिएर उनलाई मन्त्री परिषदबाट स्पष्टीकरण सोधेर उनलाई किक आउट गर्ने तयारी गरिएको छ। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको कार्य सम्पादनलाई शुन्य नम्बर दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनलाई आर्थिक वर्ष 80-81 मा गरेका कार्य सम्पादन मूल्याङ्कनका आधारमा शुन्य नम्बर दिएको हो। घिसिङले बुझाएको कार्य सम्पादन विवरणका आधारमा शुन्य नम्बर दिएको बताइएको छ। मन्त्रालयकै सहसचिव जीवस मण्डलको संयोजकत्वमा कार्य सम्पादन मूल्याङ्कन समिति बनेको थियो। उक्त समितिले शुन्य नम्बर दिएको हो। ऊर्जा सचिव सुरेश आचार्यको निर्देशनमा शुन्य नम्बर दिएको छ। समयमा विवरण नबुझाएको भन्दै उनलाई शुन्य नम्बर दिएको छ। कार्य सम्पादन मूल्याङ्कन नबुझाएको भन्दै यसअघि घिसिङलाई ऊर्जा मन्त्रालयले स्पष्टीकरण सोध्यो। स्पष्टीकरणपछि घिसिङलाई आर्थिक वर्ष 80-81 मा गरेका कार्य सम्पादन विवरण मूल्याङ्कनका लागि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पेश गरेका थिए। प्रबन्ध निर्देशक घिसिङले गत आर्थिक वर्षमा सम्पादन गरेका काममा 98.99% अङ्क दावी गरी मूल्याङ्कनका लागि कार्य सम्पादन सूचाङ्क समेटिएको थियो। विभागीय मन्त्रीले 5 पटकसम्म स्पष्टीकरण माग्दा पनि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जिम्मेवारीबाट हटाउन नसकेपछि अब मन्त्री परिषदबाट स्पष्टीकरण माग्ने तयारी छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले उनलाई स्पष्टीकरण लिन मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने तयारी गरेको छ। मन्त्रालयले पछिल्लो पटक स्पष्टीकरण माग्दै पठाएको पत्रको जवाफमा कुलमानले ऊर्जा मन्त्रीसँग स्पष्टीकरण लिने र कारबाही गर्ने कानुनी अधिकार नरहेको तर्क गरे। त्यसपछि यस विषयमा मन्त्रालयमा छलफल भयो। छलफलका क्रममा मन्त्रालयले मागेको स्पष्टीकरणका आधारमा कारबाही गर्दा कुलमान अदालतको आदेश लिएर पुनः बहाल हुन सक्ने निष्कर्ष निकालिएको छ। कुलमानलाई हटाउनका लागि उनको कार्य सम्पादन पनि कमजोर देखाइएको छ। कार्य सम्पादन मूल्याङ्कन समितिका संयोजक ऊर्जा मन्त्रालयका सहसचिव जीवछ मण्डलले माघ 18 गतेको पुरानो मिति राखेर शुन्य नम्बर दिने निर्णय गरेको मन्त्रालयले बताउँछ। कुलमान स्वयंले भने आफूलाई 98 नम्बर दिनुपर्ने दावी गरिरहेका छन्। 3 वर्षको औसत निकाल्दा 95% हाराहारी अङ्क प्राप्त हुन्छ। कार्य सम्पादन सन्तोषजनक नभएमा सुरुमा केही समय सुध्रिने मौका दिने पनि लगायतका विकल्प छन्। तर कुलमानलाई शुन्य अङ्क दिएर एकैपटक हटाउने तयारी भएको र अब बस्ने मन्त्रीपरिषद बैठकमा उक्त प्रस्ताव पेश गर्ने तयारी भएको मन्त्रालय स्रोतको दावी छ। कार्य सम्पादन मूल्याङ्कनबारे कुलमानलाई भने अहिलेसम्म जानकारी नै छैन। दर्शकवृन्द, कुलमानलाई यसरी नियोजित रूपमा हटाउन खोजिएको प्रयासलाई के भन्नुहुन्छ कमेन्ट गर्नुहोस्।